त्यसैले अझ निर्वाचनको बेला पनि भयो। निर्वाचनको बेला 2 महिना त निरन्तर पनि लाग्यो र यो बिचमा जसरी यहाँहरूबाट सहयोग भयो, सहयोग प्राप्त भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो मन्त्रालयमा आउँदाखेरि धेरै मेरा एकदमै हितैषी माया गर्ने सचिवज्यूहरू पनि हुनुहुन्थ्यो, केहीजनाहरू, केही आयोगका प्रमुखहरू पनि हुनुहुन्छ, संवैधानिक आयोगका। उहाँहरूले मलाई फोन गर्नुभएको थियो, यति बेला तपाईँले मन्त्री नभइदिँदा हुन्थ्यो, यो छोटो बेला विवादित होइन हो कि होइन, एउटा आफूले प्राप्त गरेको जो क्यारियर छ, हुन त म कुनै सिनमा आएको मान्छे पनि होइन, धेरै चर्चामा आएको मान्छे पनि होइन, तर मसिनो ढङ्गले जो जोसँग हिजो एउटा काम गरियो उहाँहरूले मसिनो ढङ्गले बुझ्नुभएको थियो। र यति बेला तपाईँले सचिवकै अगाडि पनि भन्नुभएको थियो, केही सचिवहरूले त्यो मन्त्रालयमा नआइदिँदा हुन्थ्यो, अझ यो मन्त्रालयमा नआइदिँदा हुन्थ्यो भन्ने अभिव्यक्ति पनि दिनुभएको थियो। मैले भने अब सचिव हुनुहुन्छ, सबै हुनुहुन्छ, मैले त के गर्ने हो र, सबै गर्ने भनेको त यहाँहरू हो होइन। सचिवको नेतृत्वमा जुन कर्मचारी साथीहरूको टिम छ, त्यो स्थायी सरकार छ, त्यसले गर्ने हो। र मैले सचिवलाई आउँदाखेरि पनि भनेको थिएँ र यो मन्त्रालयमा जसरी उत्साहका साथ आइएको छ र हरेक पलमा एउटा क्वेसन पनि गरिएको छ, यो मन्त्रालय भनेर के हो कुन्नी थाहा छैन, र मलाई चाहिँ फर्कँदाखेरि पनि उत्साहका साथ फर्कने चाहिँ बनाइदिनु होला सचिवलाई, मैले त्यही भनेको थिएँ। र सबै सहसचिवहरूलाई पनि भेट हुँदाखेरि कुनै पनि फाइलहरू अगाडि बढाउँदाखेरि विवादित फाइलहरू चाहिँ हामी गर्नु हुँदैन र हामीले सहज ढङ्गले हुने फाइलहरू एकछिन पनि रोक्नु हुँदैन, एक मिनट पनि रोक्नु हुँदैन भन्ने मेरो मान्यता थियो। यसलाई यो कामलाई चाहिँ निरन्तरता दिनुहोला, किन भन्दाखेरि कुनै पनि ठाउँ बनाउने भनेको हामी व्यक्तिले नै हो, मान्छेले नै बनाउने हो। ठाउँ आफैमा नराम्रो हुँदैन, तर हामीले काम नराम्रा गऱ्यौँ भने त्यो ठाउँको बेइज्जत हुन्छ, बदनामी हुन्छ। त्यसैले यो मन्त्रालयलाई पनि मान्छेहरूले त्यही ढङ्गले हेर्ने गर्थे। तर अहिलेको जो मन्त्रालयको टिम छ, सचिवको नेतृत्वमा जो परिचालित छ र त्यो टिमले यो मन्त्रालयको इज्जतलाई थामेको छ र इज्जतलाई धानेको पनि छ र यो मन्त्रालयलाई विवादमा आउन दिएको पनि छैन। यो श्रेय यहाँहरूलाई, मेरोभन्दा पनि यहाँहरूलाई जान्छ। र म आफैमा पनि 33 वर्ष फिल्डमा लागेको मान्छे र कहिलेकाहीँ यो स्वागत र बिदाई भन्ने कुरा भइरहन्छ। किन पार्टीमा एउटा कमिटीमा काम गर्यो, एउटा कमिटीबाट बिदाई भयो, अर्को कमिटीमा गयो, अर्को कमिटीमा काम गर्यो, अर्को कमिटीमा गयो, यो बिदाई र स्वागत भन्ने कुरा भइरहन्छ, यो सामान्य कुरा हो। र हामी राजनीतिक कर्मीहरूको लागि अब यो पद प्रतिष्ठा भनेको कहिले आउँछ कहिले जान्छ, कहिले चप्परीमुनिको बासो, कहिले कहिले हस्तिनापुरको रजाइ भन्छ नि होइन, कहिले जनताको बिचमा गाली पनि खाइन्छ, कहिले सम्मान पनि खाइन्छ। त्यसरी गाली र सम्मान भनेको एकदमै सँगसँगै राजनीतिक कर्मीहरूसँग हिँडिरहन्छ। र यो मन्त्रालयमा हामी सँगै बस्दाखेरि जे जति कामहरूको थालनी भएको छ, अब मुख्य चुनौती भनेको ती कार्यान्वयन गर्ने हो। यहाँहरूलाई मेरो आग्रह के छ भन्दाखेरि चाहे पुनर्एकीकरणका कार्यक्रम हुन्, चाहे सामाजिक सुरक्षा योजनाका कार्यक्रमहरू हुन्, ती कार्यक्रम भनेका अत्यन्त महत्त्वपूर्ण छन् र प्रधानमन्त्री रोजगार कार्यक्रम पनि त्यत्तिकै महत्त्वपूर्ण छ। यी तिनटै कार्यक्रमहरूलाई हामीले एकदमै कार्यान्वयनमा सशक्त र हाम्रो योग्यता क्षमता प्रदर्शन गर्न सक्यौँ भने मलाई लाग्छ भोलि यो मन्त्रालय अनि अहिले पनि एक खालको सकारात्मक ढङ्गले अगाडि बढेको छ। योभन्दा अगाडि अब त्यसको मूल्याङ्कन आदि इत्यादि पनि कमजोरी थियो र अहिले जहिले पनि चर्चाको विषय बनेको छ यो मन्त्रालय। मलाई लाग्छ दिन बिराएर कुनै पनि मिडियाको विषय यो मन्त्रालय बनेको छ। त त्यसैले यो जुन हाम्रो स्पिरिट हो, यो स्पिरिटलाई चाहिँ कायम राख्नु होला। र अजीब मैले आउँदाखेरि पनि भनेको थिएँ, जीवन त अस्थायी हो भने पद प्रतिष्ठा भनेका त झन् झन् अस्थायी हो होइन, कहिले आइन्छ कहिले गइन्छ। फेरि मेरो नेचरले के हो भन्दाखेरि यो रात दिन यो मन्त्री हुनु पायो, यो पदमै पुग्नु पायो भन्ने ढङ्गको सोचेर आउँदैन। म 64मा निर्वाचित भएर आएँ, 70मा निर्वाचित भएकै सांसद थिएँ, लड्दाखेरि सहजै जितिन्थ्यो। तर मैले भने संविधान बनाउन आएको, संविधान बन्नेन, बनाउन सकिएन, म चुनाव लड्दिनँ, मेरो पार्टीको अध्यक्षलाई मलाई टिकट नदिनुहोस् भने यहाँ टिकटको लागि कत्रो मारामार हुन्छ होइन। त्यसपछि यसपालि पनि मैले भने अब म चुनाव लड्दिनँ। जुन निर्वाचनमा विकृति विसङ्गतिहरू छन्, जस्ता खालका निर्वाचन होइन मा देखिएका सिनारी छन्, यसले गर्दाखेरि हामी जस्ता अब अलि सोझा साझा मान्छे, अलि इमान्दारपूर्वक लाग्ने मान्छेलाई गाह्रो छ निर्वाचनमा होइन। मैले यसपालिको लेसन सिकेको कि होइन, बडा गाह्रो छ। त त्यसैले राजनीति, देशमा राजनीति उतार चढाव आइरहन्छ गइरहन्छ, सरकार पनि फेरिरहन्छ आइरहन्छ। यो नयाँ मान्छेको लागि अनौठो कुरा हो, हामीलाई अनौठो कुरा होइन। हिजो सरकार बन्यो, कामरेड प्रचण्डको नेतृत्वमा सरकार बनिँदैछ, आज शपथ ग्रहण हुँदैछ 4 बजे, होइन? यसलाई स्वाभाविक ढङ्गले सोच्नुपर्ने हुन्छ कि निर्वाचन हुन्छ, निर्वाचनपछि सरकार नयाँ हुन्छ, व्यक्ति फेरिन्छन्, होइन, मन्त्री फेरिन्छन्, त्यो त स्वाभाविक कुरा हो। यसलाई त हामीले एकदम स्वाभाविक ढङ्गले लिनुपर्छ, यसलाई कुनै अस्वाभाविक ढङ्गले लिनु हुँदैन। त त्यसैले मैले धेरै कुराहरू भन्नुभन्दा पनि जहाँ लाग्यो त्यहीँ काम गरियो। अत्यन्त कठिन कालमा द्वन्द्वमा पनि अविचलित भएर, होइन, मान्छे हावभाव तरक फरक भन्दा पनि एकदमै मसिनो ढङ्गले काम हिजो पनि गरियो र आफूलाई जिम्मेवारी दिएको ठाउँमा पनि त्यो जुन ठाउँमा आफूलाई जिम्मेदारी दियो त्यो ठाउँको लागि चिन्ता चाहिँ लिनुपर्छ, होइन? कर्मचारी साथीहरूले पनि आज यहाँ छु भोलि सर त जाने हो, किन गर्नु पर्ला त्यो सोच्नु हुँदैन, होइन? सधैँ त सधैँको लागि कोही पनि आउँदैन नि, सधैँको लागि त हामी जन्मेका पनि होइनौँ नि, केही समयको लागि जन्मेका हौँ। जति समय, चाहे 5 महिना काम गरौँ, चाहे 4 महिना काम गरौँ, चाहे 2 महिना काम गरौँ, यो हामीलाई दिएको जिम्मेवारीलाई हामीले एकदम गहन ढङ्गले जिम्मेवारीका साथ वहन गर्नुपर्छ। त्यही नै हाम्रो कर्तव्य हो। त्यो कर्तव्यलाई हामीले निभाउन सक्यौँ भने अवश्य पनि हामी सफल हुन्छौँ। र सबभन्दा चुनौतीको विषय यो मन्त्रालयको रोजगारी सिर्जना गर्ने हो। अब वैदेशिक रोजगारी त भन्छौँ, अहिले त रमाएका छौँ, रेमिट्यान्समा रमाएका छौँ, तर त्यो स्थिर नरहन सक्छ, किनकि राजनीतिज्ञले अब कर्मचारी तन्त्रले अलिक टाढा पनि हेर्नुपर्छ, नजिक होइन कि धेरै दूर दृष्टि राख्नुपर्ने हुन्छ। त्यसैले हाम्रो देशमा रोजगारी सिर्जना कसरी गर्ने, पुनर्एकीकरणको कार्यक्रमबाट पनि हामीले रोजगारी सिर्जना गर्ने धेरै ठाउँ छ। सामाजिक सुरक्षा योजना अगाडि बढाएका छौँ र सामाजिक सुरक्षा कोषलाई अझै परिचालन गर्ने, त्यसको दायरालाई बढाउने, लगानीको दायरालाई बढाउने र त्यसलाई अझै व्यवस्थित गर्ने हो भने त्यहाँ पनि अब रोजगारी सिर्जना हुन्छ। र सँगसँगै हामी कहाँ रोजगारीका जहाँ क्षेत्र छन् ती रोजगारीका क्षेत्रमा हाम्रा श्रमिकहरूको किन चासो रहँदैन, यो विषय पनि गहन छ। जहाँ रोजगारीका क्षेत्र छन् त्यहाँ विदेशीहरूले ओगटेको छ। हामी 47 डिग्री सेन्टिग्रेडको तापक्रममा काम गर्न जाने, माइनस डिग्री सेन्टिग्रेडमा सुत्ने, अनि टेम्परेचर व्यवस्थापन नभएको कारणले मृत्यु हुने, अनि यसो रिपोर्टमा आउँदाखेरि नेचुरल डेथ भन्ने, यी बडा कहाली लाग्दा विषय छन्। त्यसैले हाम्रो देशमा रोजगारी सिर्जना गर्ने कसरी, रोजगारी अरूले सिर्जना गर्ने होइन, हामी त्यो दिमाग लाउँ, प्राविधिक रोजगार कार्यक्रमलाई पनि मोडिफाई गरौँ, त्यहाँबाट पनि रोजगारी सिर्जना गरौँ र पुनर्एकीकरणको कार्यक्रमबाट पनि रोजगारी सिर्जना गरौँ, सामाजिक सुरक्षा कोषको दायरालाई पनि फराकिलो बनाएर त्यहाँ पनि रोजगार बनाउने लाइनमा हामी लाग्यौँ भने हामी धेरै ठुलो यो मन्त्रालयले उपलब्धि गर्न सक्छ। र वैदेशिक रोजगारीमा रहेका दाजुभाइ दिदीबहिनीहरूका धेरै पीडा छ। कहिलेकाहीँ म त राति यसो फोन आइहाल्छ, फोन आएपछि थिङ्किङ गर्ने कि राति नसुत्ने, कहिलेकाहीँ मेरो अलि कम पनि सुत्ने बानी छ, कहिलेकाहीँ रातभरि पनि सुत्दिनँ, होइन? बेलुका फोन गऱ्यो, पीडादायक फोन छ, अनि वाट्सएपमा त्यो के अरे बोलेको कुरा पनि देखाएको छ, सुनाएको छ, एकदम पीडादायी छ। त्यसैले वैदेशिक रोजगारीमा गएका दाजुभाइहरूले जे पीडा खेपिरहनु भएको छ त्यो हाम्रै पीडा हो भन्ने हामीले महसुस गर्नुपर्छ। ती शाखामा, ती महाशाखामा, ती विभागहरूमा काम गर्ने म सबै हाम्रा के अरे जिम्मेवार व्यक्तित्वहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि उनीहरूको रेस्क्यु गर्ने कुराहरूमा, उनीहरूलाई उनीहरूका समस्या समाधान गर्ने कुराहरूमा, उनीहरूको मलमपट्टि लाउने कुराहरूमा कति पनि हिचकिचाहट नगरेर गर्नुहोला भन्ने मेरो आग्रह छ। र अन्तमा अब नचिनेसम्म को हो को हो, चिनेपछि मायामा हो भन्ने हुन्छ नि, होइन, गीतै पनि हुन्छ। त्यसै गरी अब हामी पनि हुन त हामी नेपाली दाजुभाइ दिदीबहिनी हौँ, हामी एक आमा एक बाका एउटा परिवारका सदस्यहरू हौँ। तैपनि अब एकै ठाउँमा काम नगर्दाखेरि को हो को हो भन्ने पनि हुन्छ। हलवाई होला, टाढाबाट नमस्ते होला, होइन, त्यसै सम्बोधन होला, तर सँगै बस्दाखेरि के हुन्छ, यो सबै हामी एक परिवारका सदस्य हौँ, होइन। माथि विशिष्ट श्रेणीदेखि लिएर अब के अरे एकदम न्यूनतम तहका सबै हामी एक परिवारका सदस्य हौँ। यो मन्त्रालय बनाउने जिम्मेवारी हामी सबैको हो र यो मन्त्रालयमा बस्दाखेरि यहाँहरूले जे जति सहयोग गर्नुभएको छ, अझ निर्वाचनमा अघि सचिवले पनि भन्नुभयो निर्वाचनमा विजय त प्राप्त भयो, म विवादित भएर गएको भए त्यहाँ इस्यु उठाउँथे, शेरबहादुर कुँवरले यो गर्यो ऊ गर्यो भनेर पोस्टर टाँस्थे, विपक्षीहरू भाषण गर्थे। कहिले पनि मेरो व्यक्तिगत बारेमा अहिलेसम्म मैले 4वटा चुनाव लडेँ, 4वटा चुनावमा मेरो व्यक्तिगत इस्यु कहिले पनि आएन, कुनै इस्यु थिएन, आउँछ गर्छ। 4वटा चुनाव अपराजित यात्रा पनि भयो र त्यसैले यो काम के अरे यो निर्वाचनमा पनि यहाँहरूको भूमिका महत्त्वपूर्ण रह्यो, जिताउनुको लागि महत्त्वपूर्ण भूमिका रहेको छ। कहिलेकाहीँ सहयोग भनेको परोक्ष पनि हुन्छ, प्रत्यक्ष पनि हुन्छ। प्रत्यक्ष सँगसँगै गएर हुन्छ, परोक्ष ती मान्छेलाई विवादित नबनाएर होइन, अनि काम गर्ने कुराहरूमा सहयोगी भूमिका खेलेर अनि उत्साहित बनाउने गरी गरिएका सहयोगहरू भनेका अत्यन्त झन् राम्रा हुन्छन्।
त्यसैले यो कार्यकालमा भए गरेका कामहरूमा जे जति यहाँहरूले यो मन्त्रालयको तर्फबाट अगाडि सार्नुभयो ती कामहरूले एक खालको उत्साहजनक उपस्थिति पनि मन्त्रालयको भएको छ र पत्रकार साथीहरूले पनि बेला मौकामा हाम्रो मन्त्रालयलाई, हाम्रा मन्त्रालयका हरेक इस्युलाई, सकारात्मक इस्युलाई एक्सपोज गरिदिनु भयो, आम जनताको बिचमा पस्किदिनु भयो, त्यसले पनि हामीलाई महत्त्वपूर्ण योगदान पुगेको छ। अझ मलाई व्यक्तिगत ढङ्गले भन्ने हो भनेदेखि यो निर्वाचनको बेला पनि यहाँहरूको पनि महत्त्वपूर्ण योगदान रहेको छ, किनकि यहाँ गरेका सानातिना कार्यक्रमहरूलाई पनि यहाँहरूले जुन ढङ्गले एक्सपोज गरिदिनु भयो त्यो आम जनताले सुन्ने, आम जनताले पढ्ने मौका पाए, त्यसले पनि अझ सकारात्मक भूमिका खेल्यो भन्ने मलाई लागेको छ। त्यसैले सचिवज्यू, सहसचिवहरू, विभागीय प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरू, सम्पूर्ण मन्त्रालय परिवार सबैलाई धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, सुरक्षामा खटिनुभएका साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र म मन्त्रालयबाट बिदा भएको हुँ, तर सिंहदरबारबाट बिदा भएको छैन, संसदबाट बिदा भएको छैन। 5 वर्ष मजासँग जनताले विजय प्राप्त गरेर यहाँहरूकै वरिपरि पठाएका छन्। बेला मौकामा भेट भइहाल्छ। र मैले क्वार्टर पनि मलाई लाग्छ मैले छोडिसकेको छु। मैले बिहानैदेखि आफ्नो सार सामान होइन ल्याएर अहिलेदेखि नै क्वार्टर पनि मैले छोडिसकेको छु। परिवारका सदस्यहरूलाई अब 12 बजीभित्र सब क्वार्टर छोडिदिनु पनि भनिसकेको छु। त्यसैले यहाँहरूको बिचबाट जसरी यहाँहरूले माया गर्नुभयो, अहिले बिदाई गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै पुनः यहाँहरूसँगै सँगसँगै काम गर्ने अवसर अवश्य पनि प्राप्त हुनेछ भन्ने विश्वासका साथ अहिलेलाई बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।